नुमाफुङ एउटा यस्तो नेपाली फिल्म हो जुन फिल्म आफ्नो समयभन्दा धेरै अघिको थियो। नुमाफुङ एउटा यस्तो नेपाली फिल्म हो जुन फिल्मले पितृसत्ताबाट ग्रसित हाम्रो समाजको यथार्थ अनुहार हामीलाई देखाउँछ। नुमाफुङ एउटा यस्तो नेपाली फिल्म हो जुन हरेक नेपालीले एकपल्ट हेर्नै पर्छ, तर दुर्भाग्यको कुरा आज पनि धेरै नेपालीलाई यो फिल्मको बारेमा थाहा नै छैन। आखिर नुमाफुङ कसरी आफ्नो समयभन्दा अघिको फिल्म थियो? आखिर नुमाफुङले कसरी पितृसत्ताबाट ग्रसित हाम्रो समाजको यथार्थ अनुहार हामीलाई देखाउँछ र किन नुमाफुङलाई चाहिँ एउटा सिनेम्याटिक ब्रिलियन्स भनिन्छ, जान्नेछौँ आजको भिडियोमा। तर भिडियो सुरु गर्नु अघि एउटा सानो अनुरोध, मैले यसरी नै मुभी रिलेटेड कन्टेन्टहरू तपाईँहरूमाझ लिएर आइरहेको छु र यदि तपाईँलाई मेरो काम थोरै मात्र पनि मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यो तपाईँको लागि एउटा सानो कुरा हुनसक्छ, तर तपाईँको त्यही एउटा सानो सब्सक्राइबले मलाई यसरी नै अरू पनि भिडियो लिएर आउन धेरै हौसला दिन्छ। अब किनकि डिरेक्टरले यो फिल्मलाई पाँचवटा च्याप्टरमा डिभाइड गरेका छन्, मैले पनि यो भिडियोलाई पाँचवटा च्याप्टरमा डिभाइड गरेको छु र पहिलो च्याप्टरको नाम हो हिस्ट्री। सन् 2004 जब देशको राजनैतिक अवस्था उथल पुथल थियो र त्यस्तै उथल पुथल थियो नेपाली फिल्म इन्डस्ट्री पनि। त्यो बेलामा फाट्टफुट्ट केही मेन स्ट्रिम नेपाली फिल्महरूले मात्र दर्शकको माया पाउने गर्थे र त्यति बेला सबैभन्दा धेरै दर्शकको माया पाउन सफल भएको थियो हामी तिन भाइ र मुगलान। त्यही समयमा निर्देशक नवीन सुब्बाले एउटा लिम्बू भाषा र संस्कृतिमा आधारित फिल्म लिएर आए जुन फिल्मले त्यति बेला खासै चर्चा पाउन सकेन र त्यो फिल्मको नाम थियो नुमाफुङ। काजीमान काङदाङवाको कारोबारकी घरबार कथामा आधारित फिल्म नुमाफुङले त्यति बेला वाइडली रिलिज पाएन, जसले गर्दाखेरि जति दर्शकको माया यसले त्यति बेला पाउन पर्थ्यो त्यो पाउन सकेन। तर पनि यसले दुईवटा इन्टरनेसनल अवार्ड भने पाउन सफल भयो। नुमाफुङले दुईवटा इन्टरनेसनल अवार्ड जित्नुको पछाडिको कारण भनेको त्यो सिनेमेटिकल्ली एकदमै राम्रो फिल्म थियो र किन र कसरी नुमाफुङ चाहिँ एउटा सिनेमेटिक ब्रिलियन्स हो त्यो बुझ्नेछौँ हामी हाम्रो सेकेन्ड च्याप्टर सिनेमेटिक एनालाइसिसमा। फिल्म मेकिङमा एउटा भनाइ छ, story is the backbone of a film र यो फिल्मको पनि मेरुदण्ड भनेकै यसको स्टोरी हो। त्यो एकदमै सिम्पल छ र त्यही सिम्प्लिसिटी नै यसको सबैभन्दा ठुलो तागत हो। जति सिम्पल यो फिल्मको स्टोरी छ त्यति नै सिम्पल यो फिल्ममा एक्टरहरूको पर्फर्मेन्स पनि छ र मैले पहिला नै यो भिडियोमा विपिन कार्कीको एक्टिङ मेथडलाई डिकोड गर्दाखेरि नै भनेको थिएँ कि किन एउटा एक्टरले चाहिँ क्यामेराको अघि आफ्नो एक्टलाई सिम्पल राख्न जरुरी हुन्छ भनेर। यदि त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि एकपल्ट हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा छ। अब फेरि यही फिल्मको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फिल्मको स्टोरी र एक्टरको पर्फर्मेन्स जति सिम्पल छ त्यति नै सिम्पल यो फिल्मको डिरेक्सन र स्क्रिन प्ले पनि छ र त्यही सिम्प्लिसिटीले गर्दा चाहिँ हाम्रो एउटा स्ट्रङ कनेक्सन बन्छ एज एन अडियन्स यो फिल्मसँग। फिल्म मेकिङमा लाइटको निकै नै ठुलो महत्त्व हुन्छ र डिरेक्टर नवीन सुब्बाले पनि आफ्नो फिल्म नुमाफुङमा लाइटको निकै नै राम्रोसँग प्रयोग गर्नुभएको छ। चाहे त्यो लोजिनाले सपना देखेर बिउजदा होस् अथवा दसैँको टिका लगाउँदा होस्, डिरेक्टर नवीन सुब्बाले लाइटको माध्यमबाट हामीलाई त्यो समय र परिस्थितिको बारेमा धेरै कुरा भन्नुभएको छ। अब फिल्मको सिनेमाटोग्राफीको कुरा गर्नुपर्दा चाहिँ फिल्मको सिनेमाटोग्राफी त्यो बेलाको हिसाबले निकै सिनेमेटिक थियो र ब्याकग्राउन्ड स्कोरको कुरा गर्नुपर्दाखेरि ब्याकग्राउन्ड स्कोर चाहिँ मेडियोकर नै थियो। तर फेरि ब्याकग्राउन्ड स्कोरकै कुरा गर्नुपर्दा तपाईँहरूले कतिले चाहिँ ख्याल गर्नुभयो मेलामा चाहिँ बेङ्गा बोइजको गीत बजेको, र यदि तपाईँलाई याद छ भने त्यो गीत चाहिँ त्यो बेलामा नेपालमा निकै चलेको थियो।
ए हेर त नुमा।
एउटा फिल्मलाई राम्रो हुनको लागि त्यसको स्टोरी, डिरेक्सन र एक्टरको पर्फर्मेन्सको जति महत्त्वपूर्ण भूमिका हुन्छ त्यति नै महत्त्वपूर्ण भूमिका चाहिँ त्यो फिल्ममा युज भएको सिम्बलहरूको हुन्छ र नुमाफुङमा युज भएको सिम्बलहरूको बारेमा पनि अब हामी चर्चा गर्नेछौँ हाम्रो च्याप्टर 3 सिम्बोलिजममा। लिम्बू भाषामा नुमाफुङको अर्थ एउटा सुन्दर फुल हुन्छ र फिल्मको सुरुवातमा नै हामीले लोजिनाले चाहिँ एउटा सुन्दर फुल टिपेको देख्छौँ र त्यो फुलको कलर पनि फेरि सेतो हुन्छ र अब सेतो फुलको अर्थ त तपाईँ हामी सबैलाई थाहा नै छ, त्यसको अर्थ हो इनोसेन्स र प्योर। डिरेक्टरले लोजिनाको हातमा सुरुमै सेतो फुल दिएर चाहिँ हामीलाई लोजिना कति प्योर र इनोसेन्ट छे भनेर भनेका छन्। लोजिनालाई उसको भेनाले जिस्काउँदाखेरि मजाक नबुझेर लोजिना रुन्छे र दिदीको फेरि पनि बिहे हुन लाग्दाखेरि अब फेरि दिदीको बिहे खान पाइने भयो भनेर रमाउँछे। यो सब उसको इनोसेन्स नै थियो।
नुमा तल तलाई माग्न आएको छ, फेरि बिहे खानु पाइने भो।
फिल्ममा यति मात्रै होला सिम्बलको प्रयोग गरेको भनेर यदि तपाईँहरूले सोच्नुहुन्छ भने होइन, तपाईँहरूमध्ये कतिले ख्याल गर्नुभयो। तर लोजिनाले जहिले पनि फुल टिपेर लिएर आएर आफ्नो दिदीको कपालमा लगाइदिन्थे, तर फिल्मको अन्तिममा उसले चाहिँ सेतो फुल टिपेर आफ्नै कपालमा लगाउँछ, अर्थात् अब पालो उसैको थियो। यी सब कुरा गर्दा गर्दै यो फिल्मले पितृसत्ताबाट ग्रसित हाम्रो समाजको पनि यथार्थ अनुहार हामीलाई देखाउँछ र त्यो बारेमा हामी कुरा गर्नेछौँ हाम्रो च्याप्टर 4 मा र हाम्रो च्याप्टर 4 को नाम हो mirror of our patriarchy society. घरमा नौला मान्छे आएर रक्सी, पैसा र सुन राखेर मोलतोल गरेको सुनेपछि लोजिनाले आफ्नो दिदीलाई के किन्न आएको भनेर सोध्छे।
चौटो पनि छ, सुन र पैसा पनि राखेको छ, भन्न के किन्न आएको?
र साँच्चै नै त्यहाँ चाहिँ छोरीको मोलतोल भइरहेको थियो। आफूले भनेको जति सुन र पैसा पाएपछि छोरीको इच्छा होस् या नहोस् छोरीलाई चाहिँ कुटुम्बको हातमा सुम्पने लिम्बू चलन हामीलाई देखाइएको छ।
एकपटक मलाई जबरजस्ती देऊ र पनि पुगेन? मलाई बेची खाने चिज जस्तो ठान्यौ कि क्या हो? म तिमीहरूको गाई बस्तु त होइन नि। म बिहे गर्दै गर्दिनँ।
यहाँ नुमाले आफू बेची खाने गाईबस्तु जस्तो नभएको भन्दा भन्दै पनि उसको बुबाले कुटुम्बबाट आफूले भनेको जति सुन र पैसा लिएर आफ्नो छोरीलाई उसँग विवाह गर्न बाध्य गराउँछन्। यसले हाम्रो पितृसत्ताबाट ग्रसित हाम्रो समाजमा छोरी चेलीको अवस्थालाई छर्लङ्ग गर्छ। यो सबबाट निष्कर्ष चाहिँ के निक्लन्छ त? आउनुहोस् बुझौँ हाम्रो अन्तिम च्याप्टर कन्क्लुजनमा। यो फिल्मले लोजिनाको नजरबाट हामीलाई लिम्बू संस्कृति र परम्पराको बारेमा ज्ञान त दिन्छ नै, साथसाथै हाम्रो समाजमा जग्गाडेर बसेका केही समस्याहरू पनि उजागर गर्छ। यो फिल्म रिलिज भएको समयको अवस्थाले गर्दाखेरि यो फिल्म धेरैले हेर्न पाएनन् र जतिले पनि हेरे तीमध्ये धेरैले यो फिल्मको महत्त्व बुझ्न सकेनन्। यो पाँचथरको एउटा गाउँको मात्र कहानी होइन, न त यो लिम्बू जातिको मात्र कहानी हो, यो पुरा देशको कहानी हो र हरेक जातिको मर्म हो। त्यसैले पनि यस्ता फिल्महरू बन्न जरुरी छ र हामी दर्शकले पनि यस्ता फिल्मलाई माया गर्न जरुरी छ। र यदि तपाईँले अहिलेसम्म पनि यो फिल्म हेर्नु भएको छैन भने यो फिल्म चाहिँ युट्युबमा फ्रीमा अभाइलेबल छ र मैले लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु। अन्तत अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद। यदि तपाईँलाई भिडियो अलिकति पनि मन परेको भए भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यस्तै अरू कुन फिल्मको चाहिँ एनालाइसिस भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर मलाई भनिदिनु होला। साथै नेपाली फिल्मको इतिहासको बारेमा बुझ्नको लागि यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला र विपिन कार्की किन मास्टर अफ मेथड एक्टिङ हुन् त्यो बुझ्नको लागि यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला र यसरी नै फिल्म एनालाइसिस र रिभ्यू हेर्नको लागि हेर्दै गर्नुहोस् आशिष के रिभ्युज।